हिल तृणमूल कंग्रेस पार्टीले दार्जीलिङ पहाडको विविध समस्याहरु लगायत एकीकृत कर्मचारीहरुको स्थायीकरणको समस्या समाधानको निम्ति कोलकातामा राज्यका विभिन्न मन्त्री सचिवहरुसित बातचित गरेको जानकारी आज पार्टी अध्यक्ष एलबी राईले पत्रकारहरूलाई दिएका छन्। अध्यक्ष राईले विभिन्न समस्याहरूको समाधान हुने कुरामा आफू आशावादी रहेको बताउँदै विधानसभा चुनाव अघि नै सकारात्मक परिणाम आउने सम्भावना व्यक्त गरेका छन्।
प्रेस भेलाको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि गत एक दिन अगाडि हाम्रो राज्यको मुख्यमन्त्रीले जब सम्पूर्ण विश्व नै कोभिड-19 को महामारीको सङ्कटमा परेको छ, एकातिर आर्थिक सङ्कट छ, अर्कोतिर आर्थिक सङ्कटले गर्दाखेरि स्वास्थ्य सम्बन्धी हेल्थ सेक्टरमा चाहे त्यो सरकार होस्, चाहे त्यो फ्यामिली होस्, चाहे त्यो व्यक्ति होस्, एकदमै चेपारोमा परेको स्थितिमा राज्यको माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन एउटा स्वास्थ्य साथी पेपरलेस हेल्थ स्मार्ट कार्डको घोषणा गर्नुभएको छ, साँच्चै नै यो सराहनीय काम हो। विश्वलाई नै एउटा मेसेज जान्छ कि हेल्थ सेक्टरमा कसरी काम गर्नुपर्ने भन्ने विषय लिएर जुन चाहिँ यो पेपरलेस स्मार्ट हेल्थ कार्ड छ, यसको अधीनस्थ यो हुन त 2017 को फेब्रुअरी महिनादेखि नै सुरु भएको हो राज्यमा, तर त्यति बेला सुरु भए तापनि यो सबै परिवारलाई चाहिँ यसले कभर गरेको थिएन। तर अब यो 1 डिसेम्बरदेखि चाहिँ यो राज्यको प्रत्येक परिवारलाई नै यसले कभर गर्छ अनि प्राय 1,143 लाख फ्यामिलीलाई यसले सपोर्ट पुर्याउँछ। यस योजना अन्तर्गत चाहिँ, यो स्वास्थ्य साथी योजना अन्तर्गत चाहिँ के छ भने प्रत्येक परिवारलाई 5 लाखको उनीहरूलाई ट्रिटमेन्ट फ्री हुन्छ। सरकारी हस्पिटलमा त छँदैछ, र सरकारी हस्पिटलदेखि बाहिर कहीँ पनि ट्रिटमेन्ट गर्नु पर्यो भने त्यो स्मार्ट कार्ड बनाइन्छ। त्यो स्मार्ट कार्ड मार्फत 5 लाखसम्मको ट्रिटमेन्ट, साधारण बिमारीदेखि लिएर क्रोनिक क्यान्सरको अपरेसनदेखि लिएर न्युरो अपरेसनदेखि लिएर सबैको प्राय अप टु 5 लाख पर इयर यसले कभरेज गर्छ। त अब यो सम्पूर्ण राज्यभरि यो 1 डिसेम्बरदेखि चाहिँ यो सुरु हुन्छ र यो महामारीको बेलामा यो ठुलो एउटा रिलिफ हो प्रत्येक फ्यामिलीलाई। यसमा न धनी न गरिब सबैले पाउँछ। र यो जुन चाहिँ स्किम छ, यो स्वास्थ्य साथी छ, यो घरको स्त्री, हेड अफ the फ्यामिलीलाई चाहिँ स्त्री मानिन्छ, स्त्रीको नाममा चाहिँ हुन्छ। अनि यता उहाँले हाल्दाखेरि आफ्नो हस्बेन्डको पनि आमाले पाउँछ, यसमा आफ्नोले पनि पाउँछ। अनि यो स्त्रीको नाममा भएकोले गर्दाखेरि, यो रेजिस्टर हुनेले गर्दाखेरि, एनरोल हुनेले गर्दाखेरि चाहिँ यसलाई हामीले स्त्री सशक्तिकरण र महिला सशक्तिकरणको योजनासँग पनि हामी जोड्न सक्छौँ। र प्राय 1.5 लाख, अघि मैले भने तपाईँहरूलाई, 143 लाख फ्यामिलीले यो हुन्छ। अब यसको कसरी एनरोलमेन्ट हुन्छ? हिजोको दिनमा यो कसरी हुन्थ्यो भने अनलाइनहरू थियो, पञ्चायतमा गएर फर्म भर्नुपर्ने थियो, के थियो, त्यसमा धेरै कतिवटा तपाईँको रेस्ट्रिक्सनहरू पनि थियो। र यो चाहिँ एउटा सरकारले एउटा योजना राखेको छ, अब सबैले अनलाइन गर्न सकिँदैन र सरकारले एउटा के योजना राखेको छ भन्दाखेरि चाहिँ दुवारे सरकार, बङ्गलामा दुवारे सरकार भन्छ, अङ्ग्रेजीमा Government of West Bengal at your door step, हाम्रो भाषामा हो भने पश्चिम बङ्गाल सरकार तपाईँको दलानमा, सरकारी कर्मचारीहरू नै तपाईँको दलानमा आएर सर्वे गरेर एनरोल गर्ने काम गरिदिन्छ। गरेपछि 5 लाखको प्रत्येक वर्ष 5 लाखको मेडिकल ट्रिटमेन्ट कुनै पनि हस्पिटलमा, सरकारी गैर सरकारी हस्पिटलमा फ्री हुन्छ। र टोटल राज्यभरि 1137वटा यस्तो प्राइभेट गैर सरकारी हस्पिटलहरू ट्याग गरिएको छ। अनि दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै 22वटा हस्पिटललाई यसरी गैर सरकारी हस्पिटलहरूलाई ट्याग गरिएको छ। यहाँ ट्रिटमेन्ट फ्री हुन्छ, मतलब 5 लाखसम्मको। अनि कालिम्पोङमा दुईवटा हस्पिटल। त्यो बाहेक अझै यसको राम्रो कुरो के छ भने हाम्रो पहाडकोहरू प्राय साउथमा जाँदाखेरि सिएमसी भेल्लोर जाने गर्छ, दिल्ली जाँदाखेरि दिल्ली एम्समा जाने गर्छ र दिल्ली एम्स र सिएमसी भेल्लोर पनि यो प्राइभेट हस्पिटल्सहरूमा यो स्टेटदेखि बाहिरको यो दुईवटा हस्पिटलहरू पनि ट्याग गरिएको छ यसमा। र तपाईँ सिएमसी भेल्लोरमा जाँदाखेरि पनि यो हेल्थ कार्ड लिएर गयो भने तपाईँले 5 लाखसम्मको ट्रिटमेन्ट फ्री हुन्छ। एम्स दिल्लीमा जाँदाखेरि पनि यो 5 लाखसम्मको यो तपाईँको ट्रिटमेन्ट तपाईँको फ्री हुन्छ। यो सालानी हो, वर्षेनी। अनि यसरी नै राज्य सरकारले दिदी ममता ब्यानर्जी जो हेल्थ डिपार्टमेन्टको उहाँ आफू स्वयं मिनिस्टर इन्चार्ज पनि हुनुहुन्छ, उहाँले 2011मा सत्तामा आइसकेपछि जुन हेल्थ सेक्टरमा काम गरेको छ, जुन 2000 बजेट अलटमेन्ट हेर्नुहोस् हेल्थ डिपार्टमेन्टको 2000 हामी 10-11मा पाउँछौँ 9,557 करोड थियो, 9,557 करोड थियो भने अहिले 3 डबल भएको छ। अहिले 2019-20मा हामी त्यति बेला सरी 2010-11सम्म थियो 3,584 करोड थियो हेल्थको बजेट अलटमेन्ट। त अहिले 2019-20मा आएर 9,557 करोड अथवा लेफ्ट फ्रन्टको सरकारमा हुँदाखेरि जति थियो त्यसको 3 डबल अहिले हेल्थ सेक्टर।
विशेष गरी त मेन मुद्दा चाहिँ थियो मतलब हाम्रो जुन चाहिँ जिटिएको अस्थायी कर्मचारीहरूको मुद्दा थियो। यो विषय लिएर हामी 5जनाको टोली गएको थियौँ। खवास सर, हाम्रो राज्यसभा सांसद र सुमन गुरुङ र हाम्रो निङमाजी गएको थियौँ। यो विषय लिएर हामीले जिटिएको मतलब कर्मचारीहरूको जुन चाहिँ समस्या थियो, उहाँहरूको मतलब एउटा अहिलेसम्म पेमेन्टमा थियो, उहाँहरूलाई एउटा पर्मानेन्ट गर्नुपर्छ, उहाँहरूलाई स्थायीकरण हुनुपर्छ भन्ने कुरो समस्या थियो। त्यो विषय लिएर हामीले वहाँनिर फाइनेन्स सेक्रेटरी र हिल एफेयर्स डिपार्टमेन्ट सेक्रेटरी र हाम्रो चिफ सेक्रेटरीलाई मतलब मेमोरेन्डमहरू बुझाएको छौँ र उहाँबाट मतलब केही कुरो एसुरेन्सहरू पाएको छौँ र मतलब एउटा राम्रै किसिमको पहाडको मतलब विशेष गरी यो थियो र हाम्रो नगरपालिकाको दार्जिलिङ नगरपालिकाको समस्याहरू थियो। यो विषय लिएर हामीले विशेष छलफल गरेको छौँ र पार्टीको लागि पनि हामीले पार्टीको मतलब अहिले वर्तमान स्थितिको विषय लिएर पनि हाम्रो राज्यको अध्यक्ष सुब्रत बक्सीसँग पनि भेटघाट भयो। यो विषय लिएर मतलब भेटघाट भयो। पहाडको मतलब एउटा राम्रै किसिमको मतलब एउटा राजनीतिक माहौल र यहाँको एउटा विकासको लागि कतिवटा कुरो मतलब इम्प्लोइजहरू छ, अहिले टिचरहरूको इम्प्लोइजहरू मतलब उस हुँदैछ। यो विषय लिएर हामीले कतिवटा कुरोहरू समस्याहरू राखेका छौँ।
र के कस्तो किसिमको आश्वासन चाहिँ पाउनुभयो तपाईँहरूले यो जुन चाहिँ समस्याहरूलाई लिएर?
अब आश्वासन होइन, हामीले चाहिँ मतलब जुन किसिमले उयस गऱ्यौँ, यो कतिवटा कुरो कम्युनिकेसनमा मतलब फेल मतलब मिस भएकोहरू मतलब बुझियो र यो कुरोहरू गभर्मेन्टबाट गरिदिने मतलब हामीलाई एसुरेन्स गर्नुभएको छ र एकैचोटि ब्ल्याट्ट त हुँदैन, मतलब यसको पनि कतिवटा क्राइटेरिया छ। यो क्राइटेरिया अब फुलफिल गर्नुको लागि उहाँहरूसँग हामीहरू अब बस्छौँ र डिपार्टमेन्टहरूसँग बस्छौँ र कर्मचारीहरूसँग बस्छौँ यो विषय लिएर र उहाँहरूसँग बसेर त्यो क्राइटेरिया फुलफिल गरेर जति मतलब उयसहरू छ हामीहरू आगामी आउने दिनमा सिएमलाई यो विषय लिएर जनाउने हामीले उयस लिएको छौँ, निर्णय लिएको छौँ।
अझ यो पेमेन्ट कर्मचारीहरू जुन चाहिँ तपाईँहरूसँग ट्याग भएको छ, उहाँहरूले तपाईँमाथि ठुलो आशा, उहाँहरूले कतिको चाहिँ अब उयो गर्नु सक्छ तपाईँको यात्राबाट विश्वास?
अब हेर्नुहोस्, यात्रा कति ठुलो आशा होइन कि उहाँहरूमा हामीहरू मतलब हामी टिएमसी पार्टी उहाँहरूलाई भन्छौँ, हामी 100% गर्ने पक्षमा छौँ। तर यसको लागि कतिवटा कुरो गभर्मेन्टले अब 100% भएर त भएन, कतिवटा क्राइटेरिया हुन्छ, यो क्राइटेरियाहरू फुलफिल गर्नुको लागि सायद हुनसक्छ। मैले सुन्दैछु हिजो मात्र मतलब यो विषय लिएर जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई कतिवटा मतलब क्रस पेन्डिङ गर्ने कतिवटा पेपरहरू आयो भन्यो भने मतलब भन्नुको मतलब गभर्मेन्ट सकारात्मक छ यो मतलब यो विषय लिएर मतलब दिने पक्षमा छ र दिन्छ भन्दाखेरि क्राइटेरिया त हुनु पऱ्यो नि कतिवटा कुरो, यो क्राइटेरिया फुलफिल भएपछि सायद हुनसक्छ। र उहाँहरूलाई चाहिँ मतलब हामीहरू के भन्न चाहन्छौँ, हामी टिएमसी पार्टी चाहिँ उहाँहरूप्रति 100% यो मतलब दिलाउने पक्षमा छौँ।
प्रायः जस्तो अब स्याङ्सन पोस्टहरू छ होइन, सरले पनि पहिला कुरा गर्नुभयो, उहाँहरूको पनि यो छ, प्रायः जस्तो स्याङ्सन पोस्टहरू छ उहाँहरूको।
हजुर
त्यो त अलिक सजिलो हुन्छ भन्छ नि स्याङ्सन पोस्ट छ भने त होइन, पोस्टै छैन भने त्यहाँनिर फेरि।
हजुर, कुरो क्राइटेरिया मतलब निकाल्नु सकिन्छ नि, त्यसलाई क्रिएसन गर्नु सकिन्छ। र अब पोस्टै छैन भने पनि अब जस्तो हेर्नुहोस्, अब मैले देख्नुमा कतिवटा कुरो यो इन्जिनियर सेक्सन होइन, कतिवटा कुरो मतलब त्यहाँ होला, र अहिले हाम्रो कल्चर डिपार्टमेन्टमा कतिवटा कुरो के हो यो कुरोहरू त मतलब हामी गभर्मेन्टसँग बसेर कतिवटा क्राइटेरिया फुलफिल गराउनुपर्छ। यो गराएर उहाँहरूसँग एउटा बातचित गरेर मैले त्यतिखेर जहाँसम्म कलकत्ताको रेस्पोन्स र उस त हामीले राम्रोसँग कन्भिन्स गराएर सिएमसँग बातचित गर्नु सक्यौँ भने यो फुलफिल हुने सम्भव। मैले त्यतिखेर मैले कर्मचारीहरू अलिकति सर्ट टाइम भयो जस्तो लाग्यो। अब यसको लागि त प्रोसेस चाहिने, धेरै कुरोको प्रोसेस छ। यो प्रोसेस फुलफिल गर्नुको लागि गभर्मेन्ट डिपार्टमेन्टलाई पनि टाइम लाग्छ र त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई टाइम दिनु पऱ्यो। उहाँहरूको जुन किसिमले हामीलाई आशा र भरोसा गरेको छ र उहाँहरूले आशा र भरोसा गरेको भन्दा ज्यादा काम गर्छौँ त होला जस्तो चाहिँ मलाई लागेको छ।